नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना न्यौपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँमा 30औँ विश्व आदिवासी जनजाति दिवस झाँकी तथा र्याली सहित मनाइयो। संस्कृति संरक्षणमा व्यास नगरपालिका लाग्ने नगर प्रमुख बैकुण्ठ न्यौपानेको भनाई। तनहुँमा 700 बढीमा डेंगुको संक्रमण, आँबुखैरेनी गाउँपालिकामा मात्रै 554 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय तनहुँको भनाई। महिला मानव अधिकार रक्षक सञ्जाल तनहुँले तनहुँका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई बुझायो ज्ञापन पत्र। र प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्व परम्पराअनुसार घरको मूल ढोकामा नागको तस्बिर टाँसी पूजा अर्चना गरी तनहुँमा पनि मनाइयो। अब समाचार विस्तारमा। तनहुँमा 30औँ विश्व आदिवासी जनजाति दिवस विभिन्न जात जातिको झाँकी तथा र्याली सहित मनाइएको छ। नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद व्यासनगरको आयोजनामा दमौलीमा भएको कार्यक्रममा जनजाति समुदायले आफ्नो मौलिक पहिचान सहितको पोसाकमा सजिएर दिवस मनाएका हुन्। व्यासनगर पालिका 3 दमौलीमा भएको कार्यक्रममा झाँकी सहितको र्यालीमा मगर, गुरुङ, नेवार, दरै, कुमार, तामाङ, दुरा, बोटे, माझी, चेपाङ लगायतका जातिका सांस्कृतिक झाँकीहरू प्रस्तुत गरिएको थियो। व्यासनगर पालिका 3 अनसन चौतारीबाट सुरु भएको झाँकी तथा र्याली सफा सडक, बलिटार चोक, कालिका मार्ग, मालपोत लाइन हुँदै खुला मैदानमा पुगेर समारोहमा परिणत भएको थियो। कार्यक्रमका प्रमुख अतिथि व्यास नगरपालिकाका नगर प्रमुख बैकुण्ठ न्यौपानेले आदिवासी जनजाति कला संस्कृतिमा धनी रहेको बताए। उनले आदिवासी जनजाति समुदायको संस्कृति संरक्षणमा नगरपालिका सधैँ लाग्ने बताए।
त्यहाँ निर्माण गर्न गइरहेका छौँ। व्यास 14मा पर्छ त्यो, यहाँले हेर्न सक्नुहुन्छ। त्यस्तै हामीले यहाँका मगरका भन्नुहोस् या गुरुङका भन्नुहोस्, भिन्न भिन्न जाति सम्प्रदायका भन्नुहोस्, चाहिँ हामीले त्यस्ता भवनहरूमा सङ्ग्रहालयहरू निर्माण गर्ने कुरामा हामीले सहयोग पुर्याएका छौँ। त्यो सहयोग पुर्याएको कुरालाई यहाँले निश्चय पनि मनन गर्नुभएको छ भन्ने मैले महसुस गरेको छु। सँगसँगै अहिले हामीले यो वर्ष जनजाति प्राज्ञिक समिति पनि हामीले बनाएका छौँ कि यहाँको सांस्कृतिक पक्षलाई कसरी अगाडि लाने भनेर। र यो वर्ष यो आदिवासी जनजाति सङ्घ तपाईँहरूको जो छ, सबै विचार, सबै समूह, सबै जातीय प्रतिनिधित्व गर्ने जो सङ्घ छ, तपाईँहरूसँग सरसल्लाह गरेर हामीले एउटा जातीय सांस्कृतिक एउटा कला प्रदर्शनी या सांस्कृतिक प्रदर्शनी एउटा प्रतिस्पर्धा जस्तो 2 दिन 3 दिनको हामी राख्छौँ। आज भ्याइएको छैन, एउटै जातिवर्गको एकदमै धेरै लामो लामो भएको छ, अरू कतिजनाको अझै पनि यहाँ होला। एक दिनको कार्यक्रमले यो भ्याइँदो रहन्छ। दमौलीको या तनहुँको या व्यास नगरपालिकाको सांस्कृतिक प्रवर्धनका लागि हामीले छुट्टै एउटा प्रतियोगिता हामीले आयोजना गर्नेछौँ। व्यास नगरपालिकाले नै सबै खर्च हालेर तपाईँहरूसँग चाहिँ त्यो कार्यक्रमको आयोजना गर्छौँ। हुनसक्छ भने यो दसैँ तिहारको बिचमा या लोकतन्त्र दिवस या प्रजातन्त्र दिवस फागुन 7 गतेको सन्दर्भ पारेर।
नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद व्यासनगरका अध्यक्ष सोमबहादुर थापाको अध्यक्षतामा भएको कार्यक्रममा आदिवासी जनजाति समुदायका नेता एवं अग्रजहरूले जनजातिको कला संस्कृति रक्षा गर्दै अधिकारका लागि आवाज उठाउनु पर्ने बताएका थिए। कार्यक्रममा विभिन्न जात जातिका व्यक्तिहरूले आफ्नो जातीय प्रस्तुति दिएका थिए। दिवसको अवसरमा तनहुँको 10वटी पालिकाले शुक्रबार सार्वजनिक बिदा समेत दिएको छ। जिल्लाका 10 मध्ये 7 स्थानीय तहमा कार्यक्रम गरी दिवस मनाइएको नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद तनहुँका अध्यक्ष सुजित हिराचनले जानकारी दिए। संयुक्त राष्ट्रसंघले सन् 1994 को अगस्त 9 देखि विश्व आदिवासी दिवस मनाउन सुरु गरेको थियो। त्यस यता आदिवासीहरूले वर्षेनी यो दिवस मनाउँदै आएका छन्।
तनहुँमा डेंगूको संक्रमण तीव्र रूपमा फैलिएको छ। एक महिनाको अवधिमा जिल्लामा 700 भन्दा बढी डेंगूको संक्रमणबाट बिरामी भएका छन् भने एकको मृत्यु भएको छ। यस आर्थिक वर्षमा 762 जनामा डेंगूको संक्रमण भएको र एकजना बिरामीको मृत्यु भएको स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शंकर बाबु अधिकारीले जानकारी दिएका छन्। हालै व्यास नगरपालिका 7 का 50 वर्षीय पुरुषको डेंगूको संक्रमणबाट मृत्यु भएको अधिकारीले जानकारी दिएका छन्। अधिकारीका अनुसार आँबुखैरेनीमा 554 जनामा डेंगू संक्रमण भएको छ। शुक्ला गण्डकी नगरपालिकामा 105 जनामा, व्यास नगरपालिकामा 57 जनामा, बन्दीपुर गाउँपालिकामा 36 जना र भीमाद नगरपालिकामा 2 जनामा संक्रमण भएको छ। अधिकारीका अनुसार जिल्लाभरिका संक्रमित 754 मध्ये 554 जना संक्रमित आँबुखैरेनी पालिकाभित्रका हुन्। भानु नगरपालिका, म्याग्दे गाउँपालिका, रिसिङ गाउँपालिका, देवघाट गाउँपालिका र घिरिङ गाउँपालिकामा डेंगू संक्रमितको संख्या हालसम्म 0 छ। यो रोगबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नु सबैभन्दा उत्तम उपाय भएको अधिकारी बताउँछन्। समयमा उपचार नभए डेंगूबाट बिरामीको मृत्यु समेत हुन सक्ने भएकाले सतर्कता अपनाउनु पर्ने अधिकारीले बताएका छन्। आँबुखैरेनी गाउँपालिका डेंगीबाट बढी प्रभावित भएको अधिकारीले जानकारी दिएका छन्। अधिकारीका अनुसार डेंगू संक्रमण न्यूनीकरणका लागि कार्यालयले विभिन्न समयमा सचेतनामूलक कार्यक्रमसँगै खोज र नष्ट अभियान लगायतका कार्यक्रम सञ्चालन गरिरहेको छ। यसैबीच व्यापक रूपमा डेंगूको रोगको प्रकोप फैलिएपछि तनहुँको शुक्ला गण्डकी नगरपालिका 5 बेलचौतारा स्थित जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रमा छुट्टै डेंगू वार्ड सञ्चालनमा ल्याइएको छ। केन्द्रको कोभिड अस्पताल भवनलाई हालसम्म 10 बेडको छुट्टै डेंगू वार्डको व्यवस्था गरी सुचारू गरिएको केन्द्रका कार्यकारी निर्देशक डाक्टर रामकुमार श्रेष्ठले बताए। साउन महिनामा मात्रै 96 जना डेंगूका बिरामी आइसकेको र आउने क्रम बढिरहेकाले छुट्टै वार्डको स्थापना गरिएको डाक्टर श्रेष्ठको भनाइ छ। इमर्जेन्सीमा आउने डेंगूका बिरामीको चाप अत्याधिक वृद्धि हुँदा कुनै पनि बिरामी उपचार सेवाबाट वञ्चित नभई सहज रूपमा उपचार सेवा पाउन तथा अन्य रोगका बिरामीहरूको उपचार सेवामा समेत असर नपरोस् भन्ने उद्देश्यले हालै वार्ड सञ्चालन गरिएको श्रेष्ठले जानकारी दिए। डाक्टर श्रेष्ठले डेंगूका बिरामी आउने क्रम बढेको र हाल 24 जना भर्ना भएर बसेको उनले बताएका छन्। उपचारका लागि सहज होस् भनेर छुट्टै वार्ड सञ्चालन गरिएको समेत बताएका छन्। महिला मानवाधिकार रक्षक सञ्जाल तनहुँले शुक्रबार तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। बाँके जिल्लाको नेपालगञ्ज परसपुरकी निर्मला कुर्मीको शंकास्पद मृत्यु र सम्पत्ति हिनामिना प्रकरणका मुख्य आरोपित बादशाह कुर्मीलाई लुम्बिनी प्रदेशमा बिना विभागीय मन्त्री पदमा नियुक्त गरिएको प्रति महिला मानवाधिकार रक्षक सञ्जालहरूको राष्ट्रिय सञ्जालको गम्भीर ध्यान आकर्षण भएको जनाइएको छ। बादशाह कुर्मी निर्मला कुर्मीको हत्या गरेर सम्पत्ति हत्याएको आरोपमा प्रहरी अनुसन्धानको घेरामा रहेका व्यक्ति भन्दै उनलाई गृह मन्त्रालयको छानबिन समिति र सीआईबीले दोषी ठहर गर्दा समेत राज्यले कानूनको कटघरामा उभ्याई कानूनी कारवाही गर्नुको सट्टा गत बुधबार लुम्बिनी प्रदेशको नवनियुक्त मुख्यमन्त्री चेतनारायण आचार्य नेतृत्वको सरकारले मन्त्री पदमा पदस्थापन गरी पुरस्कृत गरेको विज्ञप्तिमा उल्लेख छ। कानूनी राज्यमा आपराधिक गतिविधि गर्ने र फौजदारी अभियोगमा संलग्न व्यक्तिलाई राज्यले उच्च पदमा पदस्थापन गरी प्रोत्साहन गर्नु भनेको नेतृत्वद्वारा नै कानूनी राज्यको उपहास गर्दै कानूनको ठाडो उल्लङ्घन गर्नु हो, विज्ञप्तिमा भनिएको छ। मानवाधिकार विरुद्धको कार्यलाई प्रोत्साहित गरी अपराध गर्ने प्रवृत्तिलाई प्रश्रय दिनु र दण्डहीनता मौलाउने वातावरणको सिर्जना गर्नु महिला मानवाधिकार रक्षक सञ्जालको ठम्याइरहेको सञ्जालकी अध्यक्ष कल्पना पौडेलद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख गरिएको छ। राज्यका निर्णायक तहमा रहेकाहरूले यस किसिमको जनताको हित विपरीत गरेको सामान्य निर्णयप्रति महिला मानवाधिकार रक्षकहरू चिर विरोध गर्ने बताइएको छ। विक्रम सम्वत 2075 सालमा बादशाह कुर्मीकै निर्देशनमा निर्मला कुर्मीलाई अपहरण र बेपत्ता पारी हत्या गरिएको आरोप छ। यस्तो जघन्य अपराधका आरोपी निज बादशाह कुर्मीलाई अविलम्ब पदच्युत गरी अनुसन्धान थालनी गरियोस् र कानूनको दायरामा ल्याई आवश्यक कारवाही गरियोस् भन्ने मागसहित महिला मानवाधिकार रक्षक सञ्जालहरूको राष्ट्रिय सञ्जाल, लुम्बिनी प्रदेश सरकार र संघीय सरकार समक्ष जोरदार अपील गरेको छ। महिला मानवाधिकार रक्षक सञ्जाल केन्द्रको निर्देशनमा देशका 77वटै जिल्लामा ज्ञापन पत्र बुझाएको महिला मानव अधिकार रक्षक सञ्जालकी उपाध्यक्ष वसुन्धरा घरतीले बताएकी छन्। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्व शुक्रबार परम्परा अनुसार घरका मूल ढोकामा नागको तस्बिर टाँसी पूजा अर्चना गरी मनाइएको छ। यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायत जीवले दुःख नदिने र अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिने धार्मिक विश्वास छ। देशभर जस्तै तनहुँमा पनि नागपञ्चमी मनाइएको छ। नागको पूजाको प्रचलन वैदिक कालदेखि नै सुरु भएको हो। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा छ। वराह पुराणमा उल्लेख भए अनुसार यसै तिथिमा नाग राजासँग ब्रह्माको संवाद भएकाले पनि आजको दिन नाग पूजाका लागि प्रसिद्ध मानिन्छ। प्रत्येक घरमा नाग रहेका हुन्छन्। घरको जगमुनि बसेका नाग रिसाई गएमा घरको जग नै भत्कन्छ भन्ने धार्मिक विश्वासमा पनि नाग पूजा गर्ने परम्परा छ। उदयकालको पञ्चमी तिथि भएकाले नाग पञ्चमीका दिन दिनभर नै घर घरमा नाग टाँस्न सकिने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका कार्यकारी निर्देशक ज्योतिष पण्डित सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिएका थिए। काठमाडौँको नागपोखरी र दौदह, भक्तपुरको सिद्ध पोखरी लगायत देशभरका नागदह, कुण्ड र नागस्थानमा विशेष रूपमा पूजा आजा गरी नागको सम्मानका साथै गाईको दुध, अक्षता, दुबो, खीर र रोटी लगायत परिकार प्रसादका रूपमा चढाइएको छ। नागलाई विष्णु र शिवका रूपमा मान्ने प्रचलन वैदिक सनातन कालदेखि नै छ। भगवान शिवले नागको माला लगाउने र भगवान विष्णु जलमाथि शेषनागको शैयामा फणको छाता ओढी शयन गर्ने भएकाले दुवै भगवानलाई नागका रूपमा मानिन्छ। श्रीकृष्णले बाल्यकालमै काली नागको दमन गरेको प्रसङ्ग विभिन्न पुराणमा वर्णन गरिएको छ। विष्णुको नवौं अवतारका रूपमा जन्म लिएका बुद्धको मूर्तिको शिरमा मुकुटाकारका रूपमा सर्पको आकृति छ। मत्स्येन्द्रनाथको घाँटीमा कर्कोट नागको माला लगाइएको छ। जैन तीर्थशंकरहरूको शिरमा समेत सर्पाकार मुकुट हुन्छ। जुन घरमा नागको पूजा हुन्छ त्यो घरमा लक्ष्मीको वास हुन्छ भन्ने मान्यता समाजमा सनातनदेखि छ। नागपञ्चमी कसरी र किन मनाउन थालियो भन्ने सम्बन्धमा विभिन्न किंवदन्तीहरू प्रचलनमा छन्। नागका 12 नाम भए पनि 8 कुलका 8 नागको पूजा गर्ने वैदिक सनातन कालदेखिको परम्परा छ। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कोटक र शङ्ख गरी अष्टनागलाई नागपञ्चमीका दिन ब्राह्मण पुरोहितबाट पूजा आजा गरी घरको ढोकामाथि टाँसिन्छ। नागपञ्चमीका दिन घरमा नाग टाँसेमा खेतबारी खनजोत नगर्ने र नाग सर्प लगायत घिस्रने जनावरलाई मार्नु हुँदैन भन्ने मान्यता छ। वाल्मीकि क्याम्पसका प्राध्यापक डाक्टर देवमणि भट्टराई दूषित हावालाई निलेर वातावरण सन्तुलन गर्न उपकारी कार्य गरेकाले प्रत्येक वर्ष नाग पञ्चमीका दिन नागको पूजा अर्चना गर्ने प्रचलन रहेको बताउँछन्। प्रदूषणयुक्त विष विषालु जीवलाई नागले पान गरेर चराचर जगतलाई नै कल्याण गर्ने कुरालाई बुझेर ऋषि मुनिहरूले नागको पूजा गर्नुपर्छ भनेर पञ्चाङ्ग तिथि निर्धारण गरेको उनले बताएका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँमा ३०औँ विश्व आदिवासी जनजाति दिवस झाँकी तथा र्याली सहित मनाइयो। संस्कृति संरक्षणमा व्यास नगरपालिका लाग्ने नगर प्रमुख बैकुण्ठ न्यौपानेको भनाई। तनहुँमा 700 बढीमा डेंगुको संक्रमण, आँबुखैरेनी गाउँपालिकामा मात्रै 554 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय तनहुँको भनाई। महिला मानव अधिकार रक्षक सञ्जाल तनहुँले तनहुँका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई बुझायो ज्ञापन पत्र। र प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्व परम्परा अनुसार घरको मूल ढोकामा नागको तस्बिर टाँसी पूजा अर्चना गरी तनहुँमा पनि मनाइयो। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।